हेलो,
मर्जी होस् न महारानी।
के गर्दैछौ तिमी त्यहाँ?
खिर पकाउँदैछु, खिर।
Good, you know that, I know that. अनि दुध चाहिँ भैँसीको राख्यौ कि गाईको?
सुँगुरको।
बुढा, मलाई त कस्तो रिङ्गटा चलो।
हन के भयो तँलाई? कतै?
अँ, रिङ्गटा चल्ने बित्तिकै र वाक्क लाग्ने बित्तिकै त्यही हुन्छ। बरु मलाई बोकेर लैजाउ न बुढा।
ए भारी हो नि त, अनि के गर्नु?
कस्ता दिन ज्वाइँ बनाइछु भने यिनलाई मैले।
कस्ता दिनमा भन्नु नि यी काइतेलाई।
काइते मात्रै हो र, नमर्द हुन् नमर्द, यिनी केही गर्न सक्दैनन्।
कसलाई नामर्द भने छोडा, कसलाई नामर्द भने?
मैले भनेको छु।
कसलाई नामर्द भने? किन नामर्द भने?
तिमी नामर्द नै हौ।
कसरी नामर्द हुनु? कसरी घाइते हुँ म? म त बलवान हुँ, बलवान।
भयो बलवान।
बिस्तारै हिँड है, यहाँ चिप्लो छ।
ल मङ्गली, त्यत्रो बाटो मैले तँलाई बोकेर ल्याएँ, अब मलाई बोक।
मैले बोक्ने रे? म त सक्दिनँ, कुरा बुझ न।
सक्दिनँ रे?
ससुराली आएको छु, ससुराली आउँदा पनि मैले काम गरिराख्नु पर्ने?
परेन त। काम भनेको ससुरालीको होस् कि घरको होस्, जहाँको भए नि गर्नुपर्छ। मान्छेहरू त्यही काम गर्न नपाएर दिन प्रतिदिन कामकै लागि विदेश गएका छन्।
ससुराबा, निकै तनावमा देख्छु त, के भयो?
सोचिरहेको छु।
सोचिरहेको छु? के सोच्नुभयो?
ज्वाइँले केही न केही काम अराउँछु भनेर सोचिरहेको छु।
ससुरालीमा आएर पनि कोहीले काम गर्छ त?
गरिहाल्छ नि। उता दमनेको ससुराल त यही गाउँमा रहेछ, उनी त काम गरिरहेछन् रे।
यही गाउँमा रे? हन तिनकै सासूको नाम चाहिँ के रहेछ?
फुलन देवी। फुलन देवी यही गाउँको मान्छे हो के?
आबुई, डेन्जर आएमै छिन् तिन त। तिनको त अघि पछि पर्यो भने पनि पुरै लफडा हुन्छ।
त्यसैले तपाईँले केही न केही काम दिउँ भनेर सोचिरहेको छु।
म दिन्छु बहिनीलाई काम।
हन के काम हो?
मेरो टाउकोमा कतिवटा रौँ छ भनेर लु गन त।
अब अरू केही काम नपाएर तेरो टाउको कपाल गन्नु मैले? मेरो लेभल त्यही हो।
त्यसो भए चोटो सफा पारौँ न त ज्वाइँ।
चोटा सफा गर्ने रे?
भगारो सोर्ने हो त ज्वाइँ।
भगारो पनि मैले सोर्नु र भने?
त्यसो भए फुलन देवीको घरमा गएर आउन त ज्वाइँ।
लु, यो काम चाहिँ ठिक छ। ल म गएँ है।
आउँदाखेरि एउटा काँक्रो ल्याऊ है मलाई।
जा अब, त्यो काँक्रो ल्याउन पनि नसक्ने हो र म? ल्याइहाल्छु नि।
बा, बल्ल बल्ल माइत आएको छु, अलिक मिठो मिठो पकाउनु न। के ढिँडो र सिस्नु खानु हौ?
लो छोरी, आज त मिठो खानेकुरो बनाउँछु म।
मिठो भनेको मासु भात हो बा?
होइन, गुन्द्रुक र पाना रोटी।
ल, मैले भित्र खानेकुरा बनाएर ठिक्क पारेर राखेको छ, खानु। म चाहिँ खेताला गएँ।
ल ठिक छ। अनि ज्वाइँलाई चाहिँ कता पठाउँ?
ज्वाइँलाई उ त्यहाँ मकै धौरो छ, घट्टमा पिस्न पठाउनु नि।
ल ल, भरे मेलाबाट आउँदाखेरि अलिकति मासु लिएर आए।
अलिकति भनेर कहाँ हुन्छ? केही नभए नि 2-3 किलो त मासु ल्याउनु पर्यो नि। जिन्दगीमा पहिलोपल्ट चाहिँ नि ससुराली आएको, मासु र भात त सबर्याक सबर्याक खानु पर्छ नि गाँठे।
अनुहार हेऱ्यो भने रुवान्डाका भिखारी जस्ता छन्, मासु खान पर्ने रे।
मामु, भिखारी चाहिँ नभने भए हुन्थ्यो नि।
चुप! यिनका बेहोरा नै त्यस्तो छ, अनि के भन्नु त?
माग्ने चाहिँ भन्नु के मामु, यिनलाई माग्ने।
ल, अहिले चाहिँ हजुरको छोरीले ठ्याक्कै सही कुरा गरेको नि, म माग्ने भनेर। मागेर यति मागी, यति मागी, तर तपाईँले त दिन खोज्नु भएको थियो नि। तपाईँकै बुढीले दिनुभएको थिएन, त्यही भएर मैले भार चाहिँ बिहारेँ। अब 2-3 केजी मासु नल्याए त कसरी खान सकिन्छ र, होइन ससुराबा? त्यही भएर 2-3 केजी मासु चाहिँ मागेकै हो मैले, खुरुक्क लिन पठाउनु पर्यो, होइन त ससुराबा?
खै हो भन्नु कि होइन भन्नु ज्वाइँ साहब, अब
तपाईँ पनि के न्याङ्गा र ङुङ्गो कुरा गरिरह नि? तपाईँ र म भने चाहिँ नि गोरु हो, ए आमा छोरी भनेको चाहिँ नि हली हुन्। यिनीहरूले जता जता नार्छन् हामी त्यतै त्यतै नारिरहेर जोतिरहनु पर्छ।
त्यो त हो ज्वाइँ साहब।
ज्वाइँ
अब भा कुरा गर्दा के भयो र?
अहिले चाहिँ ज्वाइँले ठिक कुरा गरे है।
चौरे
म मेलातिर गएँ।
म चाहिँ अब सुत्न गएँ। अब
कहाँ सुत्न जाने नि? ऊ त्यहाँ मकै छ, घट्टामा गएर पिसेर ल्याउने।
कहाँ गएर रे?
घट्टामा
के टुवा पर बस्या नि, मम्मीले भनेपछि जाउ न खुरुक्क।
जान त जान्छु कि सासुआमा, अब तपाईँले भनेपछि नगयो भनेदेखि छाला उत्रिन्छ। तर पहिलोचोटि ससुराली आएको, अब घट्ट कहाँ छ, भट्ट कहाँ छ, घट्टे दाई कहाँ छन्, अब चिन्दै नचिन्ने ठाउँमा यो मकै बोकेर गएर अब उनीहरूले पिस्दैलान् कि नपिस्दैलान्?
घट्ट जाने फुलन देवीले पठाएको हो भनेपछि सबै काम बन्छ। You know that, I know that.
ए हो र? ल यता पनि काम उता पनि काम, भाग्यमा नि कामै काम, दुखै दुखै रहेछ। जत्तेरी।
छोरी बल्ल गए आनन्द भयो। बुढाले खानेकुरा पकाएर सबै रेडी पारेका छन्। जाम गएर सप्र्याक सप्र्याक खानुपर्छ।
जा जा जाम माम जाम ल।
के छ हौ वीरमान खबर?
के हुनु चौरे, दुःखमाथि दुःख। खाना लाउन दुःख पाए बेलामा ज्वाइँ छोरी टुपलुक्क आइपुगेछ।
मेरो पनि त्यही त हो नि वीरमान। स्वास्नी छ नि त्यो फुलन देवी, छोरीकोमा गएको एक महिना जति भएको थियो, आनन्द भएको थियो। अहिले त गोठे लिएर आएर मरिछे। कुरा बुझि नि तैँले ज्वाइँ छोरी क्या।
यस्तै हो यस्तै हो।
अब ज्वाइँ पहिलोचोटि आएको ससुराली, यसो मिठो चोखो खाना दिउँ भनेको ज्वाइँकै अगाडि भन्नु नभन्नु भने नि मलाई त। ल हेर त वीरमान, म कस्तो बेलामा त्यो फुलन देवी कहाँ घर ज्वाइँ बस्न आइछु।
दशैं लाए बेलामा अनि कता जान लाग्यो त चौरे?
खेताला जान लाग्यो नि, त्यो चन्द्रे कहाँ के काम छ अरे, 2000 रुपियाँ आउँछ। अब खेताला गए बापत 2000 रुपियाँ आउँछ। त्यो 2000 रुपियाँको मासु लगेपछि ज्वाइँको नाममा ज्वाइँले नि खान पाउने, मैले नि खान पाउने।
तैँले नि उपाय चाहिँ लाउँछस् है चौरे।
हेर्न वीरमान, उपाय नलाए त खानै पाइँदैन। अब मासु लयो, त्यो बुढीले झोल मात्रै मलाई दिन्छ, मासु आफै हसुरेर मर्छ भने। बुढी डेन्जर परेपछि साह्रै दुःख पाइँदो रहेछ। अब कहिलेकाहीँ मोड आयो बेला के छ बुढी भन्यो, चुप लाएर सुत भनेर मर्छे। सबै उसैको इसारामा चल्छ, जिन्दगी त धरापमै पऱ्यो भयो नि।
के हुनु चौरे, म पनि मासुको जोमा हिँडिरहेको छु, ज्वाइँलाई मासु ल्याएर खुवाउनै पर्ने भयो।
ए ल ल, खुवाउनु ज्वाइँ छोरीलाई।
दने ससुराले आएर पनि भारी सारी बोकेर हिँड्ने त।
के गर्नु त का? हेर मङ्गले, पुरपुरमा जे लेखा छ त्यो पुरा भइ छोड्दो रहेछ के।
त्यो त हो। अनि के को बारी हो नि, कता जान लागेको?
यो मकै त्यो घट्टसम्म पिस्न जानला।
ए अनि अरू त सबै ठिक छ नि?
खै के के मै कुरा बुझ्दिनँ। अनि साँच्ची तँ चाहिँ यो गाउँमा किन आएको नि मङ्गले?
म पनि ससुराली आएको नि, यही गाउँमा हो त मेरो ससुराली।
ल ल मोज गर मोज गर, ससुरालीमा आएर बेसरी मेजबानी खाएर जा।
के मेजबानी खानु, अब भन्न त नहुने हो। हिजो कोदोको ढिँडो र सिस्नोको तरकारी खुवाएँ, त्यो पनि खल्लो। टन्न मासु भात खाउँला भनेर आएको, लास्टमा त्यही भयो नि तिम्रै भाषामा।
ए अनि मङ्गले अहिले चाहिँ कता नि?
बुढीलाई काँक्रो चाहियो भनेर खोज्दै हिँडेको। मलाई त काम दिएका छन् नि, काम।
काम दिएका छन्? के काम नि?
तिम्रो सासूलाई भेटेर आउनु भनेर भयो नि, त्यही भएर भेट्न जान लागेको।
लौ लौ जाऊ जाऊ, दुई चार झापड भेटेर आऊ। मलाई त हतार छ, म चाहिँ लागेँ है छोड बाटो।
ल साँझतिर भेट है, यसो दुई भाइ मिलेर यसो चिरिप्प पार्नुपर्छ कि।
सासूले पठाइनु भने।
तै पनि आउला मिलाएर।
आउन हौ।
ल
बाटोमा हिँड्ने मान्छेहरूले फुलनदेवीको घर यही हो भन्थे, खै त फुलनदेवी त देख्दिनँ त।
ओइ ठेउके, त पनि मेरा गाउँमा आइछस् त, के भन्न आइस?
भन्न भन्दा पनि देख्न आएको, देखेँ गएँ है, पानी पनि पर्न लाग्यो गएँ।
ओइ यहाँ सुन, त यहाँ कसलाई देख्न र हेर्न आएको रे?
फुलनदेवीलाई।
के म सर्कसमा राख्ने जोकर जस्तो देखिस् कि खेतबारीमा राख्ने बुखेचा जस्तो देखिस्?
बल्ल थाहा पाएँ, तपाईँ फुलनदेवी मात्र नभएर सर्कसमा राख्ने जोकर, खेतबारीमा राख्ने बुखेचा हुनुहुँदो रहेछ भन्ने कुरा।
के भनिस् अरे? बल्ल थाहा पाइस् म के रहेछ भनेर?
थाहा पाएँ थाहा पाएँ, अब त अर्को नामले पनि चिने, बौलाई भनेर।
के भनिस् अरे? बौलाई मैले जानेछ। रहेछ त ठेउके, फुलन देवीलाई जिस्काउँदो रहेछ।
मामु के भयो, टेन्सनमा हुनुहुन्छ त?
के हुनु नि, मान्छे बस्ने गाउँमा बाँदर छिरेछ, बाँदर।
बाँदर? हाम्रो माइती घरमा फेरि बाँदर पनि आउन थाल्यो। खोइ कहाँनेरि? को त मामु? कहाँ?
पुच्छर भएको बाँदर होइन के छोरी, दुई खुट्टे बाँदर।
हजुरले ज्वाइँलाई भन्नुभएको हो?
मेरो ज्वाइँलाई मैले बाँदरसँग तुलना गर्छु?
अनि केसँग तुलना गर्नुहुन्छ त?
चिम्पाङजीसँग तुलना गर्छु नि।
चिम्पाङजी चाहिँ नभन्नु भएको भए हुन्थ्यो के मामु, किनकि उसको बुढी नै मै हो।
ए त पनि छस् नि है, कहाँ चाहिँ मरो त्यो?
को मरो भने के मामु?
त्यही ठेउके मङ्गले डाँका के छोरी। म सर्कसमा राख्ने जोकर रे, खेतबारीमा राख्ने बुखेचा रे। त्यति मात्र नभएर म त बौलाई रे। हेर त छोरी मलाई भने।
मामु मान्छेले मान्छेको कुरा गर्न सुहाउँछ, पशुहरूको कुरा गर्न सुहाउँदैन के। छोडिदिनु यो सबै। कुल डाउन मामु, कुल डाउन।
Okay okay. अनि ज्वाइँ घट्टामै निदाए कि क्या हो, आउँदैन नि त।
यही हो क्या रे त्यो अहिलेको मान्छेले उ त्यहाँबाट यही भन्थ्यो। त्यो अहिलेको केटाले यही घर हो भन्थ्यो। उता घट्टोमा गएको, घट्टोमा ताला लाएर छ। अब बोलाउनु पर्यो, घट्ट दाइ घर यही भन्थ्यो, नयाँ मान्छे पर्यो। ओ घट्ट दाइ, घट्ट दाइ, ओ घट्ट दाइ,
किन के भयो, किन करेर मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ?
तपाईँलाई के तनाव? मलाई झन् तनाव भइरहेछ नि। तपाईँलाई के तनाव भएको छ?
मेरो उहाँ घट्टो बिग्रेर तनाव भइरहेछ नि।
ए मलाई चाहिँ यहाँ मकै ल्याएको मकै पिस्न नपाएर तनाव भइरहेछ, तपाईँको घट्टोमा गएको ताला लाएर छ।
अब घट्टो बिग्रेपछि तालो लाउनु पर्यो नि त। मलाई मुखमुखै लाग्ने नयाँ मान्छे यो गाउँमा आएको रहेछौ तिमी। तिमी चाहिँ नि को हो नि?
ए तिमी को? म को? म यो मान्छे भनेर अहिले भन्यो भने हेर घट्ट दाइ, तिमी ठाउँको ठाउँ ढल्छौ।
भन न त, को हौ तिमी?
म फुलनदेवीको ज्वाइँ हो।
ए नोकर ज्वाइँ भने तिमी नै हौ?
वाहियात खट्टे।
मान्छेलाई यहाँ घट्टो बिग्रेर कस्तो तनाव भइरहेको बेला फुलन देवीको ज्वाइँ रे। त्यो फुलन देवीको ज्वाइँ भयो के भयो त मलाई?
ज्वाइँ त ज्वाइँ नै हो नि, बुझिराख।
मङ्गलीले काँक्रो लिएर आइज त हो नि, सान लगाएर काँक्रो पनि ल्याउन नसक्ने भनेर धाक देखाइहाल्यो। अब कहाँ गएर ल्याउने होला त? काँक्रोको झ्याङ त देखियो, यता चाहिँ कसो पो नहोला।
ओइ को त्यहाँ मकैबारी भित्र?
म मान्छे हजुर, मान्छे। एउटा काँक्रो टिप्यौँ भनेर यहाँ मकै बारी झ्याङमा बसेको।
ए काँक्रो लिन छिरेको?
हजुर।
अनि यो बारी कसको थाहा छ तिमीलाई?
त्यो त थाहा छैन।
अनि यत्रो खाना छिरेको त?
यो काँक्रो लिनलाई छिरेको हजुर।
तँलाई काँक्रो लैजान तेरो बारी नै नभएपछि किन चाहियो तँलाई काँक्रो?
कुरो के भने नि हजुर, अब स्वास्नीले काँक्रो लिएर आइज भने अब यो नयाँ ठाउँमा किन्ने ठाउँ पनि कतै भेटेन। यताउता हेरेको ठ्याक्कै यहाँ आउँदाखेरि तपाईँको बारीमा काँक्राको झ्याङ देखेँ। अब के गर्नु, अब काँक्रो त मैले चोरेकै हो हजुर।
तँलाई काँक्रो चोर आज स्वास्नीले भनी भनेर काँक्रो चोर्न आइस, भोलि स्वास्नीले भनी भनेर मकै चोर्न आउलास्, अनि के म हेरिरहँ? तँलाई त म आज
ओहो हेर्नु त त्यहाँ कत्रो दुम्सी छ,
खोइ खोइ कहाँनिर खोइ?
ट्याक्कै मकै बारीतिर छिरिसकेको, हेर्नु त राम्रोसँग हेर्नु त।
ए बक, तँलाई त म आज।
ल छोरी ज्वाइँ, आज चाहिँ सिस्नो र ढेँडो खान पर्छ भनेर चाहिँ दुखमान गर्नु पर्दैन। आज मैले बजारबाट मासु झ्याप्पै लिएर आएछ।
ए हो र, ठिक गर्नुभयो ससुरा बाउ।
हजुर,
आज चाहिँ छाती खोलेर ससुरा बाउ भन्न मन लाग्यो। अनि बिजुली खै त?
बिजुली त बलिरहेछ त ज्वाइँ।
यस्तो बल्ने बिजुली बत्ती होइन क्या ससुरा बा, ज्यानलाई तातो बनाएर बाल्ने बिजुली बत्ती क्या सिरिप्प। अब ज्वाइँको मर्म बुझ्नु छैन, धेरै पछि ससुराली आएको छु, सिरिप्प त चाहियो नि त ससुरा बा।
ए ज्वाइँ, केलाई चाहियो त चिरिप्पा?
अब तपाईँको छोरीले काँक्रो चाहियो भनी गाउँभरि खोजे, कतै पनि पाइएन। यसो मकै बारीतिर यसो काँक्राको झ्याङदेखि त्यहाँभित्र छिरेको एउटा काँक्रो बल्ल बल्ल भेटाए। बाहिर निस्किँदाखेरि बारीको साउले धन्नै लोत कटाएन। अब भाग्दा भाग्दा बल्ल बल्ल लुकेर बचे, त्यही भएर यो काँक्रो लिएर आएँ। त्योभन्दा पहिला तपाईँले फुलन देवीलाई भेटेर आइज भन्नु हो, त्यो फुलन देवीले 3-4 झापड हानेर झन्डै मरेको थिएँ म। यत्रो दुःख पाएपछि बिजुली हानिन भने त बिरामी पो भइन्छ त ससुराबा।
भनेपछि भेट्यो होइन त राम्रोसँग?
यो सब तेरै कारणले त भएको हो नि। ससुराले जान्न जान्न भन्दा त जाउँ त जाउँ के के नै होला भनेर ल्याइस्, आखिरीमा लास्टमा त्यही भइहाल्यो नि, त्यो घर जहिले भने जस्तो।
ल ल ज्वाइँ, म चिरिप्पा पार्ने चिज लिएर आउँछु। छोरी ज्वाइँ चाहिँ खाँदै गर्नु नि यहाँ।
होइन होइन ससुराबा, म पनि तपाईँसँगै जान्छु। अब चिरिप्प ल्याउन जाँदाखेरि तपाईँ उतै झिरिप्प होला।
जाने भए जान्नु त ज्वाइँ र ससुरा।
ल ठिक छ त। मङ्गली टक्क टिमुर अनि गोलबेडा पोलेर कटक मिठो चाहिँ अचार बनाएर राख्नु त्यहाँ, हामी चाहिँ मालपानी लिएर आउँछौँ। जाउँ ससुराबा।
ल चट्ट लाएर बनाउनु है छोरी।
हुन्छ बाबा। यो ज्वाइँ ससुरालाई के भयो, राति राति किन जानुपर्ने मालपानी खोज्नलाई? बरु म त यही काँक्रो दार्दै बस्छु।
मासु टन्न खाइयो होइन ज्वाइँ साहब?
खाइयो ससुरबा, टन्नै खाइयो। एक बड्को मासु दिएको थिएँ, त्यसमा चना गेडो जत्रो चाहिँ नि त्यो मासुको चौडो थियो, अरू त सबै झोलै थियो नि बुढे।
जे होस् खाना चाहिँ मासुकै झोल खानुभयो नि त, यसैमा चित्त बुझाउनुहोस्।
नबुझाएर नि के गर्नु, जस्तो थियो त्यस्तै खाएँ, यस्तै रहेछ जिन्दगी। ल म चाहिँ सुत्न गएँ है अब।
कहाँ सुत्न जाने कुरा गरे ज्वाइँ साहब? अब ऐ खाएको थाल जुठा भाँडाहरू पकाएका भाँडाहरू अनि चुलो चौको गर्न परेन भनेर मैले भने होइन, फुलन देवीले भने। अब म चाहिँ सुत्न गएँ, ज्वाइँलाई धेर काम लाउनु होइन क्या, थाक्नुहुन्छ है ज्वाइँ साहब।
मेरो जिन्दगी साला ससुराली आएको ज्वाइँ भनेपछि त ज्वाइँ नारायण जस्तो पुज्थे, तर मलाई त नालायक नोकर ज्वाइँ नै बनायो नि गाँठे।
बुढा, म तिमीलाई केही सहयोग गरौँ त चुलो चौको गर्नलाई?
पर्दैन, ज्वाइँले गर्छन्। तिमी खुरुक्क माथि कोठामा गएर आराम गर। You know that, I know that.
काम सकेर उता कोठामा आऊ है, म तिम्रो खुट्टा मिचिदिन्छु।
मेरो खुट्टा तैँले मिच्ने, बरु खुट्टाको साटो यो घाँटी नै मिच्दैन, टन्टै साफ हुन्छ।
त्यसो नभन न मेरो डल्ले, उता आऊ है।
त्यसकी आमा चाहिँ नि काम लगाउनमा तल्लीन, स्वाइन चाहिँ के चाहियो फकाउनमा तल्लीन। के मेरो जिन्दगी। अब यता जाउँ सासु कराउने, नजाउँ उसले बोलाएको छि, कहाँ जाउँ? पहिला त सिधै काम नगरी सुख पाइँदैन। दुःख पाइस् ज्वाइँ, दुःख पाइस्, नराम्रोसँग दुःख पाइस्।
होइन है ज्वाइँ, कति भाँडा बजारेको? गाउँका मान्छेले नि के भन्लान्? तिम्रो गाउँमा पो तिम्रो इज्जत छैन र। यो फुलन देवीको गाउँ हो। फुलन देवीको गाउँमा कति मान प्रतिष्ठा इज्जत छ भन्ने कुरा तिमीलाई के थाहा छ? त्यो भाँडा बजार्ने काम बन्द गर्छौ कि म त्यहीँ आऊ?
अब भाँडा नबजारिकन कसले माझ्दो रहेछ? यहीँ आएर हेरे हुन्छ नि त, आफै माझे भयो नि त।
ए ज्वाइँ, मलाई सुत्न दिने कि नदिने? यिनले कहिल्यै सुख नदिने भयो मलाई। उफ।
ससुराबा।
ए के भयो ज्वाइँ साहब?
अनि मासु त लुकाइएछ नि, एक्लै ग्वाम ग्वाम ती हान्दै हुनुहुँदो रहेछ, के हो?
अब के गर्नु त ज्वाइँ साहब, तपाईँ जस्तै म पनि पीडित हो। कति मासुको झोल मात्रै खानु भनेर आज चाहिँ तपाईँको नाम गरेर लुकाएर राखेर यस खाना लायो नि।
अब मिलेरै खाने हो कि सासु आमालाई?
होइन, पर्दैन पर्दैन, सासु आमालाई मिलेरै खाने। ल ल, अहिले फेरि फुत्त झऱ्यो भने बर्खात पर्छ क्या।
मिलेरै। मैचुप मैचुप, अलिक बिस्तारै बोल्नुपर्छ के कुरा। खा खा खा, मिठो छ, मिठो।
एउटा एउटा खानु यो
भयो भयो भयो, म चपाउँदैछु कि।
सानो चाहिँ खानु नि त, अहिले फेरि पेट आउँछ क्या।
भयो।
यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि चटारो। यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि चटारो। न त मिठो खाना पाउनु न त राम्रो लाउनु, न त मिठो खाना पाउनु न त राम्रो लाउनु, जिन्दगी नै लास्ट त्यही भो कता कता धाउनु, जिन्दगी नै लास्ट त्यही भो कता कता धाउनु। घर टोल छर छिमेक जता नि त गाह्रो, राम्रो काम गर्दा नि पार्छ नि अप्ठ्यारो। जे गरे नि सुख छैन लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही।